मुख्य द्वारको वास्तुकला। डिनर कार्यक्रम भएको केही अन्तरालपछि एक दिन मलाई नारायणहिटीबाट ताराबहादुरजीको खबर आयो, दरबार आउनु भन्ने। म तोकिएको दिन र समयमा दरबारमा गएँ। यसपटक किन बोलाइए भनेर मनमा गुनधुन गर्दै। नारायणहिटीको मूल द्वार दक्षिण ढोकाको गेटको बुथको समस्या रहेछ। त्यहाँ भएका दायाँ बायाँ दुवैतिरका बुथहरूमा पानी चुहेर त्यहाँ तैनात हुने सैनिक प्रहरीहरूलाई निकै अप्ठ्यारो हुने रहेछ। तसर्थ त्यसबारे के गर्ने भन्ने सल्लाह गर्न बोलाइएको रहेछु। ती बुथहरूमा तल्ला थपे सधैँको लागि समस्या समाधान हुने मनसाय राजाले पनि व्यक्त गरेको कुरा मलाई भनियो। मेरो मुखबाट निस्क्यो, जज साहेब, पहिले त मेरो प्राविधिक दृष्टिकोणले म एक दुई अध्ययन गर्छु अनि मात्र के गर्दा उचित होला भनेर मेरा कुरा राख्छु। तर अहिले नै यसो मनन गर्दा मलाई लाग्छ कि यी बुथहरूमा तल्ला थप्नु चाहिँ वास्तुकलाको दृष्टिकोणले उचित हुने छैन। मेरो कुरा सुन्दा ताराबहादुर थापाले अलि मुख खुम्च्याएर भने, विचार गर्नुहोस् भरतजी, मैले त सरकारको मनसायबारे सुरुमै भनिदिएको छु। 2-3 दिन मैले त्यस स्थलको र बुथहरूको अध्ययन भित्र र खास गरी बाहिरबाट गरेँ। बाहिरबाट बढी ध्यान दिनु जरुरी थियो, कारण दरबार मार्गको ढोका नै मूल द्वार भएकोले। पारदर्शी फलामे ग्रिलको ढोकाबाट प्रभावशाली रूपमा दरबार दर्शकले छर्लङ्ग देख्न सक्दथे। राजाको वासस्थानको दर्शन यसै ढोकाको माध्यमबाट हुने हुन्थ्यो। मैले केही स्केचहरू बनाएँ र त्यसै अनुसार मनन गर्दा तल्ला थप्नु ठिक हुँदैन भन्ने निष्कर्षमा पुगेँ, किनकि यसले मूल द्वारको सौन्दर्यलाई नराम्रो असर पार्ने देखेँ। मैले ती बुथहरूमा पानी नचुइने प्राविधिक उपाय गर्नु उचित ठहर्याएँ। त्यसो भए तापनि प्राविधिक नैतिकता र आचरणको दृष्टिकोणले मेरो मनमा कुरा खेलिरह्यो। वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमालजीको रेखदेखमा कलकत्ताका कन्सल्टेन्ट पोक एन चटर्जीले दरबारको डिजाइन गरेका थिए भन्ने मलाई थाहा थियो। तसर्थ एकपटक रिमालजीसँग के गर्दा उचित होला भनेर सोध्नु नै ठिक हुन्छ जस्तो लाग्यो। सोही अनुरूप मैले ताराबहादुरजी समक्ष मेरो कुरा राखेँ र भने, हेर्नुहोस् जज साहब, यहाँको समस्याको हल गर्न मैले तला थप्नु ठिक छैन भनेर आफ्नो सोच राखेँ। तर राजदरबारको काम भएकोले यो दरबार बन्दादेखि लामो अवधि काम गर्नुभएका शङ्करनाथ रिमालजीको राय लिनु उचित होला भन्ने लागेको छ। मेरो कुरा सुनेर ताराबहादुर थापाले मलाई भने, हेर्नुहोस् भरतजी, तपाईँलाई दरबारले बोलाएको छ, तसर्थ तपाईँ आफ्नो सुझाव दिनुहोस्, अरूको बारेमा केही नभन्नुहोस्। दरबारको संस्कार तपाईँले भनेको जस्तो हुँदैन। रिमालजीको बारेमा पनि दरबारलाई थाहा छ। तपाईँ दरबारलाई बिल्कुलै नबुझेको, दरबारको संस्कृतिसँग नबुझेको मानिस पर्नुभयो। तसर्थ आफ्नो राय मात्र दिनुहोस्, अरूको सिफारिस नगर्नुहोस्। मैले भने, तपाईँ हामी घर बनाउँदा त कैयौँ मानिसहरूको सल्लाह लिन्छौँ भने राजाको राम्रो कामको लागि सल्लाह लिन के आपत्ति हुन्छ? उनले भने, दरबारमा त्यस्तो हुँदैन, तपाईँ आफ्नो विचारलाई छाड्नुहोस्। त्यसपछि मैले चुप्प लाग्नु नै उचित सम्झेँ। केही दिनपछि मैले अध्ययन गरेर निदो गरेँ कि उक्त बुथमा तल्ला थप्नु उचित होइन, किनकि त्यसले दरबारको मौलिक स्वरूपमाथि असर पार्छ र आफैमा पनि नराम्रो देखिन्छ। यही कुरा मैले दरबारमा भने, मैले भनेअनुसार नै भयो। बुथमा तल्ला थप्ने काम भएन। राजालाई पनि यो कुरा जाहेर भएको थियो। एक दिन शङ्करनाथ रिमालसँग मेरो भेट हुँदा यो वृत्तान्त सुनाएँ। उहाँले गम्भीर भएर भन्नुभयो, हो भरतजी, दरबारको प्रचलनमा त तपाईँले मेरो जिक्र गर्नु नै ठुलो कुरा हो। दरबारमा त जायज वा औचित्यपूर्ण कुरा भए पनि कसैले पनि यस प्रकारको राजा समक्ष भन्न चाहँदैन र भन्न पनि सक्दैन। तपाईँले त अचम्मै गर्नुभएछ, ठुलो साहस देखाउनु भएछ।